राजनीति जानेकाहरूले, जानेका भनिकाहरूले राजनीति बिगारिदिएको हुनाले हामी जस्ता राजनीति नजानेका भनेकाहरू राजनीति गर्न आउनु।
इन्स्टिट्युसन खराब छ, मेसिन खराब छ भने त्यो चलाउने मान्छे सत्य राखिदिएर के हुन्छ? तपाईँको गाडीको इन्जिनै ठिक छैन भने राम्रो ड्राइभर राखिदिएर के हुन्छ? त्यसो भएको हुनाले मेरो भनाइ त त्यहाँनिर हो। जतिसुकै तपाईँले राम्रा चिल्ला कुरा गरे पनि व्यवहारमा लागु हुँदैन। दया मायाले कसैलाई दिने होइन। भोलि भाइ आएको छ, यो गर म गरिदिन्छु, मैले किन गर्छु कसैलाई भन्नुहोस् त? यो जुन सोसियल सेक्युरिटी र आर्थिक वेलफेयरको कुराहरू आयो युरोप अमेरिकामा, त्यहाँ लडेर सङ्घर्ष गरेर आइरहेको छ।
तपाईँहरूको त विचारै छैन भनेर जब भन्छ, कहिलेकाहीँ मैले भन्ने गर्छु, तपाईँको छोराछोरीले राम्रो शिक्षा पाएको छैन, त्यसै हुनाले हाम्रो वाद शिक्षावाद। तपाईँका छोराछोरीले राम्रो, बाबुआमाले राम्रो स्वास्थ्य सुविधा पाएका छैन, त्यसो हुनाले हाम्रो वाद स्वास्थ्यवाद। तपाईँको घरमा बिजुली आउँदैन, त्यसो हो भने हाम्रो वाद बिजुलीवाद हो। तपाईँको परिवारले सामाजिक सुरक्षा पाएको छैन, त्यसो हुनाले हाम्रो वाद सामाजिक सुरक्षावाद हो भनेर भन्छ। जसले राज्यको रूपान्तरण गर्न सक्छ उसलाई मात्रै राजनेता भनिन्छ सामान्यतया। त्यसै कारणले राजकाज चाहिँ राजनीतिको मेरुदण्ड भन्नुभयो हुन्छ। त्यो मेरुदण्डमा चोट लाग्यो भनेदेखि शरीर त जीवित हुन्छ, तर त्यसले चाहेको परिणाम निकाल्न सक्दैन। अब राजनेता हुनको लागि चाहिने गुणहरू के के हुन् भन्दा अघि स्वर्णिमजीले पनि केही कुरा उल्लेख गर्नुभयो, बाबुरामजीले पनि उल्लेख गर्नुभयो। मैले चाहिँ पाँचवटा प्रमुख ट्रेट्सहरू मैले आइडेन्टिफाई गर्ने प्रयास गरेको छु यो किताबमा पनि। त्यो सबैका सबै पूर्णतामा नहुन सक्छ, तर अंशको रूपमा चाहिँ त्यो हुनै पर्ने रहेछ, सन्तुलनको रूपमा। जस्तो राजनेता, रूपान्तरणकारी राजनेता हुनको लागि इमान्दारी चाहिन्छ, क्षमता चाहिन्छ, सामान्य सुझबुझ, कमन सेन्स, कहाँनिर कसरी के गर्ने भन्ने कमन सेन्स चाहिन्छ, सँगै विचार चाहिन्छ र दूरदृष्टि चाहिन्छ। र हाम्रो देशको परिप्रेक्ष्यमा चाहिँ तपाईँले 70 वर्ष 2007 सालपछिको हेर्नुभयो भने पनि यो दुईटा एक आपसका परिपूरक भएर नगएको र 46 सालपछिको स्थिति हेर्नुभयो भने पनि यसमा ठुलो विरोधाभासहरू देखिएको स्थिति हो। म तपाईँलाई सानो उदाहरण दिन्छु। यो राजकाजको कुरा गर्दाखेरि तपाईँको राजनीति लोकतन्त्रमा प्रवेश गरिसकेपछि, मैले लोकतन्त्र नभएको ठाउँको कुरा गरेन, लोकतन्त्रमा प्रवेश गरिसकेपछि त्यो प्रवेश गरेको चरणमा साँच्चीकै जग बलियोसँग हाल्ने नेता भयो भनेदेखि त्यसले पछिसम्म राम्रो नतिजा दिँदो रहेछ। अमेरिकाका फाउन्डिङ फादर्सहरूको कुरा गरौँ अथवा नजिकको कुरा गर्ने हो भने भारत र चिनको कुरा गरौँ, भारत र पाकिस्तानको कुरा गरौँ। भारतमा भारत स्वतन्त्र भएपछि जवाहरलाल नेहरूले झन्डै 15 वर्ष शासन गरे र यति बलियोसँग उनले केही महत्त्वपूर्ण मूल्य मान्यताहरूलाई त्यहाँ स्थापित गरे। अनि पाकिस्तान छुट्टियो। मोहम्मद अली जिन्ना पनि पाकिस्तानमा असाध्यै श्रद्धेय नेता हुन् र उनी चाहिँ लोकतन्त्रमा विश्वास गर्थे पनि भनेर भनिन्छ, तर उनी चाहिँ पाकिस्तान बनेको एक वर्षभित्रमै उनको निधन भयो। निधन हुँदाखेरि त्यसको असर त्यहाँको राजनीति र राजकाज दुइटैमा पर्यो र त्यहाँ निरन्तर त्यो अस्थिरतातिर गयो। भारतमा त्यति डाइभर्स समाज भएर विश्वकै सबभन्दा ठुलो लोकतन्त्र भएर पनि अहिले पनि लोकतन्त्र भाइब्रेन्ट छ। अब नेपालको परिप्रेक्ष्यमा आउँदा 2046 सालमा जब हामी लोकतन्त्रमा प्रवेश गर्यौँ त्यति बेलाका नेताहरू आत्मकेन्द्रित नभइदिएको भए, स्वार्थ केन्द्रित नभइदिएको भए, अलिकति अर्को शब्दमा भन्ने हो भने छोरी केन्द्रित र नातेदार केन्द्रित नभइदिएको भए, आपसका वरिपरि केन्द्रित नभइदिएको भए सम्भवतः माओवादी द्वन्द्व पनि जन्मिँदैन थियो कि, किनभने त्यो डेलिभर गर्न सक्ने त्यसले फाउन्डेसन हाल्यो। तर काठमाडौँ यस्तो केन्द्र बन्यो जहाँ राजनीतिमा नहुनुपर्ने र राजकाजमा नहुनुपर्ने सबै किसिमका क्रियाकलाप भयो। उता गाउँमा द्वन्द्व मौलाएर गयो केही वर्षपछि। त्यसै कारणले गर्दा राजनीति समग्रता हो, तर राजकाज चाहिँ तपाईँको त्यसको मेरुदण्ड हो। राजकाजले राज्यको रूपान्तरण गर्छ, तर राजनीति राज्यको रूपान्तरणकारी राजनीति भएन भने त्यसले देशलाई भ्रष्ट, कुशासनयुक्त र कमजोर बनाउन सक्छ, जुन नेपालको नियति बनेको छ। धन्यवाद।
धन्यवाद। अर्को प्रश्न पनि छ मेरो। रविन्द्रजीले मलाई सुरुमा चाहिँ तपाईँलाई जे सोध्न मन लाग्छ त्यही सोध्नुहोस्, मेरो विमोचन हो भनेर तपाईँ त्यति धेरै भनौँ न तपाईँलाई लिबर्टी छ, एउटा माइन्डसेट गरेर नआउनु होला भनेर भन्नुभएको थियो। यस कारणले गर्दा यसलाई आलोचना भनेर नबुझ्नु होला, होइन, आम मानिसको जिज्ञासा भनेर बुझ्नु होला। जस्तो नि तपाईँले पुराना दलका नेताहरूलाई चाहिँ राजनीति जानेको तर राजकाज नजानेको भनेर आक्षेप लाउनु भएको छ, तर यहाँ तपाईँहरूलाई चाहिँ राजनीतिको आधारभूत ज्ञान र सिप अनि कौशल बिना सिधै राजकाजको रहर र महत्त्वाकांक्षा पालेको अलिकति महत्त्वाकांक्षी भनेर आरोप लाउँछन्। यो आरोपमा तपाईँको टिप्पणी के रहन्छ होला?
यस्तो छ, राजनीति जानेकाहरूले, जानेका भनेकाहरूले राजनीति बिगारिदिएको हुनाले हामी जस्ता राजनीति नजानेका भनेकाहरू राजनीति गर्न आउनु। एउटा दोस्रो कुरा, राजनीति कुन चरणमा सुरु गर्ने? कसैले विद्यार्थी कालदेखि नै सुरु गर्छन्, कसैले अलिकति पेसागत जीवन बिताएपछि सुरु गर्छन्। अघि स्वर्णिमजीले ली क्वान युको उदाहरण दिनुभयो। उहाँले पढेर आएर ब्यारिस्टर भएर पछि केही समयपछि राजनीति सुरु गर्नुभयो। तर सिङ्गापुर जस्तो देश जो अस्तित्वमै रहन सक्छ कि सक्दैन भनिएको देशलाई आमूल रूपमा रूपान्तरण गरिदिनु भयो। उहाँको एउटा एकदमै, उनी एकदमै पावरफुल वक्ता पनि हुन्। उनले एक ठाउँमा के भनेका छन् भने, if you elect a cheap government, you'll end up with cheap results. र नेपालमा दुःखका साथ भन्नुपर्छ, समग्रतामा मैले यसलाई जेनरलाइज गरेको नसम्झिनु होला, ओभरअल भन्नुपर्दा yes, we have been electing cheap government and ending with cheap results. Thank you.
धन्यवाद। अब उहाँहरूको राजनीतिक सिप त अब सत्तामा पुगेपछि परीक्षण होला, होइन, त्यसका लागि कति कुर्नुपर्छ अब त्यो समयले देखाउला। म डाक्टर भट्टराई समक्ष जान चाहेँ, होइन, उहाँले यो कल्याणकारी लोकतन्त्रको प्रस्तावना भनेर पुस्तकमा एउटा निबन्ध नै लेख्नु भएको छ। अब यो लोकतन्त्र, गणतन्त्र यस्ता ठुला ठुला जार्गनहरू नेपाली समाजमा प्रशस्तै प्रयोग हुन्छन्। अझ कम्युनिस्ट पार्टीहरूले त त्यो कल्याणकारी लोकतन्त्रभन्दा पनि एक स्टेप माथि उठेर सामाजिक न्याय र समानताको वकालत गर्छन्। तर अहिले मुलुकमा कम्युनिस्ट सरकार नै छ। यसो हेर्ने हो भने बेसिक कुराहरू, आम नागरिकलाई छुने कुराहरू, शिक्षा भयो, स्वास्थ्य भयो, यातायात भयो, यी सबैमा चाहिँ ठुला नेताहरूकै लगानी छ, एक प्रकारको सिन्डिकेट छ। त्यो अवस्थामा यो कल्याणकारी लोकतन्त्र भनेको हाम्रा लागि के हो? यो हासिल गर्ने नसकिने यो ठुलो सपना हो वा यो कम्युनिस्टहरूले हामीलाई लामो समयदेखि भ्रम बेच्दै आइरहेका हुन्, के हो? अलिकति क्लियर गरिदिनुहोस् न।
मैले तपाईँको यो प्रश्न आउनुभन्दा अगाडि थोरै अर्को एउटा कुरो थप्न चाहेँ। रविन्द्रजीको किताबमा उहाँले हाम्रा विसङ्गति विकृति समस्याको राम्रो उठान गर्नुभएको छ र धेरै हाम्रा बौद्धिक साथीहरू, नयाँ पुस्ताका साथीहरूले पनि त्यसलाई स्वीकार गर्नुहुन्छ। तर किन कुनै पनि रोगको कारणतिर हामी त गएनौँ भने फेरि त्यसको चाहिँ ठिक ढङ्गले डायग्नोसिस नभएसम्म त्यसको चाहिँ उपचार पनि ठिक ढङ्गले हुँदैन। त्यसले यसमा मैले थप्न चाहेको विषय के हो भनेदेखि लोकतन्त्रको मोडेलमा आउनुभन्दा अगाडि नेपालको मुख्य एउटा समस्या भनेको फेरि पनि हामीले यहाँको राजनीतिक परिवर्तन पुरा भएन भन्ने मेरो। अब रविन्द्रजीको किताबको सार चाहिँ बढी राजनीति भयो, 7 सालदेखि पटक पटक राजनीतिक परिवर्तन भयो, गभर्नेन्स भएन भन्ने छ। मेरो चाहिँ भनाइ चाहिँ के छ भने 7 सालमा आंशिक भयो, फेरि महेन्द्रले खोसे, त्यसलाई लगेर फेरि त्यही कुरो 7 सालकै कुरो 46 7 सालले ल्यायो, नयाँ कुरो ल्यायो होइन, त्यो पुरा छैन, लोकतन्त्र पुरा भएको छैन। नेपाल जस्तो विविधतायुक्त ठाउँमा त्यहाँ चाहिँ सबै जातिहरूको चाहिँ राज्य पुनर्संरचना गर्ने गरी अझ थप उठ्न थाल्ने लोकतन्त्र चाहिन्छ भनेर हामी लड्यौँ। तर जो लड्यो त्यसले जो पुरानो शक्ति थियो तिनैसँग सम्झौता गर्नु पर्यो र त्यसले गर्दा त्यो परिवर्तन पनि पुरा भयो। र प्रकारान्तरले के भयो भने जुन उहाँले उदाहरण दिनुभयो रविन्द्रजीले, मैले धेरैचोटि भन्ने गर्छु, यो क्रान्तिकारी अथवा राजनीतिक परिवर्तनपछि जति उपलब्धि प्राप्त भएको छ त्यसलाई संस्थागत गर्नुको निम्ति ती परिवर्तनकामी शक्तिहरूले नै केही दशक नेतृत्व गर्नुपर्छ। जुन देशको हामीले कुरा गर्छौँ, इन्स्टिट्युसन बन्यो, गुड गभर्नेन्सको परिवर्तन आयो भन्छौँ, चाहे फ्रान्सेली क्रान्तिदेखि लगायत र अमेरिकाको क्रान्ति हुँदै रुसदेखि लगायत र भारतसम्म तपाईँले हेर्नुभयो, उसको दक्षिण अफ्रिकासम्म हेर्नुभयो भने क्रान्तिकारी परिवर्तनपछि इन्स्टिट्युसन बिल्डिङको निम्ति केही दशक समय चाहिन्छ। त्यसमा तिनै मान्छेहरूले चाहे अमेरिकामा वासिङटनहरू हुन्, चाहे भारतका नेहरूहरू हुन्, चाहे नेल्सन मण्डेलाहरू हुन्, उनीहरूले केही समय नेतृत्व गरेर इन्स्टिट्युसन बनाइदिएका छन्। तर नेपालमा के हो, बीपी कोइरालाले पनि क्रान्तिकारी परिवर्तन गर्नुभयो, 18 महिनामा गयो, इन्स्टिट्युसन बनेन। राणाकै पालाको इन्स्टिट्युसन कायम रह्यो पञ्चायतभरि। 47 सालमा अलिकति आयो, त्यो पनि पूर्णता थिएन। फेरि राजाले 35 वर्ष हुकुम परवानगी, हिजोकै चाहिँ चाकडी प्रथा, हिजोकै उसको पजनी प्रथा, त्यही मोटामोटी सेरोफेरोमा रहेको जुन ब्युरोक्रेसी ढाँचा थियो त्यसमा खासै परिवर्तन भएन। र हामीले 62-63को परिवर्तनपछि सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधानसम्म त बनायौँ, तर त्यति बेला पुराना र नयाँ शक्तिको बिचको जुन तानातान भएर पटक पटक सरकार फेरिए र पछि आएको इन्स्टिट्युसन अहिलेसम्म जुन हामीले बन्न सकेका छैन, त्यसले त्यो एउटा कारण हो, यसलाई बिर्सनु हुँदैन भन्ने मेरो भनाइ। त्यो कारणले गर्दा त्यही गज्याङ मज्याङ त्यही खिचडीभित्र हामी रुमलिराखेका छौँ। र जो गए पनि जब इन्स्टिट्युसन खराब छ, मेसिन खराब छ भने त्यो चलाउने मान्छे सत्य राख्दाखेरि के हुन्छ? तपाईँको गाडीको इन्जिनै ठिक छैन भने राम्रो ड्राइभर राख्दाखेरि के हुन्छ? त्यसो भएको हुनाले मेरो भनाइ त त्यहाँनिर हो। अब जहाँसम्म यो कल्याणकारी लोकतन्त्र भन्ने कुरा गर्नुभएको छ, अब त्यसमा पनि राम्रै उद्देश्यले यो कुरा उठाउनु भएको छ, उहाँको त्यो निबन्ध निकै पठनीय पनि छ। तर मेरो चाहिँ त्यहाँनिर थोरै बुझाइ के भने लोकतन्त्र भनेको पनि करिब जुन 500 वर्ष भयो आधुनिक लोकतन्त्रको नयाँ सुरुवात भएको करिब करिब, र त्यसको विकासक्रमलाई तपाईँ हेर्दै जानुभयो भने यो चाहिँ पहिलो चरणको लोकतन्त्रले निजी स्वतन्त्रता बराबरीका कुराहरू गर्यो। अब फ्रान्सेली क्रान्तिकै बेलामा अथवा इन्लाइटनकै बेलामा स्वतन्त्रता, समानता र भ्रातृत्व भन्ने जुन कुराहरू अगाडि सारियो र पछि स्वतन्त्रता अथवा व्यक्तिगत निजी स्वतन्त्रताको कुरा आयो पहिलो चरणको लोकतन्त्रमा। दोस्रो चरणमा जुन वर्गहरू हुन्छन् समाजमा वर्गीय समानता भनेर चाहिँ समाजवादी मार्क्सवादी लोकतन्त्रको कुरा आयो, भलै त्यसको के परिणाम आयो छोडिदिउँ। तर अहिले तेस्रो चरणको लोकतन्त्र भनेको व्यक्ति वर्ग मात्रै होइन, जाति, क्षेत्र, लिङ्ग, समुदाय, नेपाल भारत जस्तो ठाउँमा चाहिँ कास्ट, जातपात यो पनि रहन्छ। त्यसले त्यसको समेत हल हुने गरी लोकतन्त्रमा स्वतन्त्रता मात्रै होइन, समानता मात्रै होइन, त्यहाँ समावेशिता इन्क्लुजन पनि हुनुपर्छ र त्यहाँ चाहिँ पार्टिसिपेसन पनि हुनुपर्छ भन्ने अवधारणाहरू पनि छन्। इकोनोमिकली हेर्दाखेरि बजारलाई पुरै छोडिदिने कि भन्ने र होइन राज्यले पुरै नियन्त्रण गर्ने कि भन्नेदेखि लिएर बजार, राज्य, समुदायको सन्तुलित भूमिका हुनुपर्छ भन्ने मोडेल पनि नयाँ आइरहेको छ। त्यसो भएको हुनाले यो कल्याणकारी लोकतन्त्रमा चाहिँ मूलत बजारमुखी अर्थतन्त्र, जो समाजका जुन अलिकति एलिटहरू हुन्, शासक वर्गकै जो मुख्यतः मानिसहरू हुन्, अलिक धनीमानी टाठोबाठा हुन्, त्यो राज्य चाहिँ तिनीहरूकै उसमा रहन्छ, राज्यको नेतृत्वमा आर्थिक वर्चस्व पनि उनीहरूकै रहन्छ। तर जनतालाई चाहिँ उनीहरूको दया मायाले परोपकारी भावनाले केही चाहिँ सुधारहरू चाहिँ केही सहुलियतहरू चाहिँ दिन्छन् भनेर बेलायततिरबाट जुन ढङ्गले यो अभियान पुवर ल भन्ने जुन उनीहरूको 16औँ 17औँ शताब्दीतिर कहिले सुरु भएको थियो, त्यसैको नै विकसित रूप यो वेलफेयर भन्ने धारणा त्यहाँबाट आयो। त्यो चाहिँ मूलत परोपकार अब हुनेले, अलि बढी सम्पन्न हुनेले, बढी कमाउन सक्नेले, बलियोले माया दया गरेर अलि गरिबलाई कमजोरलाई अलिकति दिने भन्ने अर्थमा जुन आयो, अहिलेको अवधारणा भनेको त्यो होइन। त्योभन्दा माथि उठेको सबैले आफ्नो अधिकार पाउनुपर्छ, कसैको दया मायाले दिने भने उसको अधिकारको रूपमा पाउनुपर्छ भनेर सोसियल एउटा सेक्युरिटी, समाजको एउटा दायित्व, राज्यकै दायित्व हुन्छ, सबैले बुढेसकालमा गरिबी भोकमारीबाट चाहिँ सुरक्षा पाउनुपर्छ भन्ने सोसियल सेक्युरिटीको अवधारणा र सबै बराबर हुन्छन्, जाति क्षेत्र लिङ्गको आधारमा चाहिँ भेद गर्न हुँदैन भनेर चाहिँ सामाजिक न्याय, सोसियल जस्टिसका अवधारणा पनि अगाडि आइसकेका छन्। त्यसैले हामीले सोसियल वेलफेयर अथवा वेलफेयर इकोनोमिक्स अथवा वेलफेयर स्टेटभन्दा माथि गएर यो सामाजिक न्याय र सामाजिक सुरक्षा सहितको लोकतन्त्र जो चाहिँ इन्क्लुसिभ, समावेशी र सहभागितामूलक पनि हुन्छ, त्यो उच्च ठाउँमा अहिले हामी पुगेका छौँ। त्यसो भएको हुनाले यो अवधारणाभन्दा अलि माथि उठेर मात्रै हाम्रो देशको समस्या हल गरेर जानुपर्छ कि यो ठिक छ सुरुवात चाहिँ, तर यति पर्याप्त छैन, अगाडि बढ्नुपर्छ मेरो भनाइ। धन्यवाद।
ठिक छ, धन्यवाद। अघि गाडीको इन्जिन खराब, ड्राइभर सही भन्दै हुनुहुन्थ्यो। धेरै नेपालीहरूले फेरि ड्राइभरकै क्षमतामा प्रश्न गर्न थालेका छन् होइन। तपाईँसँग म आउँछु, यो लोक कल्याणकारी राज्यको अवधारणा छ नि, डाक्टर वाग्लेलाई मेरो प्रश्न, तपाईँले पनि यो पुस्तकको त्यो निबन्धलाई एन्डोर्स गर्नुभएको जस्तो लाग्छ, पछाडि लेख्नु भएको छ मेरो पनि पूर्ण सहमति छ भनेर। अब अवधारणा सुन्ने हो भने, यसको कोर भ्यालु सुन्ने हो भने खासै नयाँ भएन नेपाली समाजमा। पञ्चायतले पनि एन्डोर्स गर्न खोजेको हो कि जस्तो देखिन्छ विभिन्न तानामा, यो फुलबुट्टे टपिकमा, तर कार्यान्वयनको तहमा पुग्न सकेन।
अहिले हेर्दा सबै दलको यो कोर एसेन्स त त्यही नै देखिन्छ नि, घोषणापत्रमा त त्यही नै भन्छन्। तपाईँलाई के लाग्छ यो लोक कल्याणकारी राज्यको अवधारणा कस्तो हुनुपर्छ? यो भाषणको विषय मात्रै नि, सबैलाई सुन्दा मजा लाग्ने ताली बजाउने विषय मात्रै हो कि यो अवधारणा कसरी कार्यान्वयन हुनुपर्छ होला? छोटकरीमा अब यसको खाका कस्तो हुनुपर्छ होला?
यसको अलिकति यो वेलफेयर स्टेट जुन रविनजीले अहिले ट्रान्सलेट गरेर लोक कल्याणकारी राज्यको भन्नुभयो, यो चाहिँ अलिकति 20th सेन्चुरीको कन्सेप्ट हो। यसबारेमा डाक्टर भट्टराईसँग मेरो सहमति छ। अहिले धेरै डिबेटहरू चाहिँ इभल्भ हुँदै गएको छ र 21औँ शताब्दीमा चाहिँ अलिक फरक ढाँचाको, त्योभन्दा उन्नत चाहिँ वेलफेयर स्टेटको कल्पना गरिरहेको छ। र यो कोभिड पछि पनि अहिले नयाँ बहसहरू छन्। यो सोसल सेक्युरिटी भनेको खालि पेलिएटिभ, दुःख परेका मान्छेलाई यसो दिने ट्याक्स एन्ड ट्रान्सफर मात्र होइन कि यसलाई इन्भेस्टमेन्टको रूपमा नै हेर्नुपर्छ, अब लगानीकै रूपमा हेर्नुपर्छ भनेर सोसल प्रोटेक्सनमा एकदमै ऱ्याडिकल, करिब 20-25 वर्ष अगाडि पनि ऱ्याडिकल मानिने विधिहरू चाहिँ पोलिसी प्रेस्क्रिप्सनहरू अहिले आइराखेका छन् होइन। युनिभर्सल बेसिक इन्कमदेखि लिएर यावत कुराहरूमा साथीहरूले फलो गरिराख्नु भएकै छ अब वेस्टर्न कन्ट्रिजहरूमा। तर यसको ओरिजिन चाहिँ करिब 100 वर्ष अगाडि उहाँहरूले भन्नुभएको जस्तै अब बिस्मार्कले नै हो, वृद्ध भत्ता हामी कहाँ नेपालमा बहुचर्चित छ। ओल्ड एज पेन्सनहरू 1880sतिर जर्मनीबाट आयो, त्यहाँबाट यो एक्सिडेन्ट इन्सुरेन्स।
तपाईँले चाहिँ शिक्षा, स्वास्थ्य र यातायातमा चाहिँ राज्यले अग्रसरता लिनुपर्छ भनेर भन्नुभयो नि, यहाँनिर मलाई थोरै क्ल्यारिफाई गरिदिनुहोस्, यो अग्रसरता भने के हो? शिक्षा, स्वास्थ्य, यातायात जस्ता संवेदनशील विषय राज्यकै मातहतमा हुनुपर्छ वा राज्यले अहिले त खुला छ रेगुलेट गर्नुपर्छ? यो अग्रसरतालाई थोरै क्ल्यारिफाई गरिदिनुहुन्छ?
मैले शिक्षा, स्वास्थ्य, आवास, यातायात र पर्यावरण यो पाँचवटा विषयमा चाहिँ राज्य आफै चलाउने भने होइन। मैले अघि मैले त्यो उदाहरण दिएँ नि, अरे बेसिक इन्कम्पिटेन्सी राज्यको हुन्छ होइन। सो तर उसको निगरानीमा, उसको यो नियमनकारी खाकाभित्र चाहिँ पब्लिक प्राइभेटलाई पनि स्पेस दिनु पऱ्यो, प्राइभेट प्रोभिजनिङलाई पनि ठाउँ दिउँ, तर रेगुलेटरी हिसाबले चाहिँ राज्य आउनुपर्छ। सबै आफै डेलिभर गर्ने भनेको चाहिँ होइन। तर अहिले शिक्षा र स्वास्थ्यमा पनि अलिकति छाडापन भयो भन्ने जुन हाम्रो आम आलोचना छ नि, त्यसो त्यो भनेको राज्यले सबै खिच्ने भनेको चाहिँ होइन, होइन, त्यहाँ स्पेस चाहिँ दिनुपर्छ, तर यो रेगुलेटरी पाटोमा चाहिँ राज्य अलिक जबरजस्त किसिमले अगाडि आउनुपर्छ।
बरु राज्यकै लगानी छ शिक्षा स्वास्थ्यमा होइन?
अलिकति यो कल्याणकारी लोकतन्त्रको बारेमा म थपौँ।
हुन्छ हुन्छ।
हस्, उहाँहरूले भनेको कुरामा म दुई तिनवटा कुराहरू थप्न चाहन्छु। सबभन्दा पहिला कल्याणकारी राज्य भन्ने बित्तिकै कतिपयले यो चाहिँ परोपकार हो, परोपकार भनेको अरूलाई माया दया गर्ने हो भनेर आम रूपमा बुझिन्छ। अहिले पनि अलिकति बाबुरामजीले त्यसैलाई सङ्केत गर्नुभयो। परोपकार भनेको चाहिँ पूर्णतः सामाजिक कन्सेप्ट हो, सामाजिक अवधारणा। वेलफेयर स्टेट भनेको पूर्णतः राजनीतिक अवधारणा हो। यो दुईटा फरक छ। र सुसंस्कृत समाज बन्नको लागि समाज परोपकारी र राज्य कल्याणकारी हुन नितान्त जरुरी छ, एक नम्बर। दोस्रो नम्बर, जब हामी समावेशिताको, एउटा समानताको कुरा गर्छौँ, समान अधिकारको कुरा गर्छौँ र मानव अधिकारको कुरा गर्छौँ, हामी के कुरामा प्रश्न हौँ भने मानव अधिकार भनेको लोकतान्त्रिक अधिकार मात्रै होइन। मानव अधिकार भनेको दार्चुलाको विकट गाउँमा जन्मेको बच्चा पनि नेपाली हो, काठमाडौँमा मेरो परिवारमा जन्मेको बच्चा पनि नेपाली हो। नेपाली भएको नाताले त्यो दार्चुलाको विकट गाउँमा जन्मेको बच्चा र मेरो काठमाडौँमा जन्मेको बच्चाले कमसेकम आधारभूत मानव अधिकारका सुविधाहरू, स्वास्थ्य, शिक्षा, सामाजिक सुरक्षा जस्ता सुविधाहरू समान पाउनै पर्छ। त्यसका there can be no compromise on it. त्यसमा कुनै सम्झौता। तपाईँ डाँडामा डोजर चलाउन रोक्नुहोस्, तपाईँ कनिका छरे जस्तो बजेट छर्न रोक्नुहोस्, तपाईँ अस्टेरिटी मेजर भनेको मितव्ययिताका विधिहरू अवलम्बन गर्नुहोस्, जे जे गर्नुपर्छ गर्नुहोस्, तर ती आधारभूत मानवाधिकारका विषय हुन् भन्ने कुरा हामी नबिर्सौँ। दोस्रो कुरा। तेस्रो कुरा म के भन्न चाहन्छु भने, जब हामी लोकतन्त्र किन स्थिर भएन, लड्नै मात्रै पर्यो भनेर कुरा गर्छौँ, जहिले पनि अधिकारका मात्रै कुरा गर्छौँ। जब तपाईँ त्यो अधिकारलाई संस्थागत गर्ने जनशक्ति औसतभन्दा पनि निम्न स्तरको निरन्तर उत्पादन गर्नुहुन्छ, तपाईँले कसरी लोकतन्त्र संस्थागत गर्न सक्नुहुन्छ? तपाईँले व्यवस्था परिवर्तन गर्नुहुन्छ, तपाईँले संविधान परिवर्तन गर्नुहुन्छ, तपाईँले सरकार परिवर्तन गर्नुहुन्छ, तर त्यसको चरित्र परिवर्तन गर्न सक्नुहुन्न, किनभने तपाईँले त्यो जनशक्ति उत्पादन गरेकै छैन। नेपालको हकमा अब तपाईँलाई म एउटा फिगर दिन चाहन्छु। नेपालमा 20% विद्यार्थी निजी स्कुल जान्छ। निजी स्कुल, अलिकति राम्रो निजी स्कुल भनेको विदेशको लागि, विकसित देशको लागि दक्ष जनशक्ति उत्पादन गर्ने फ्याक्ट्री। 70-80% विद्यार्थी सरकारी स्कुल जान्छ। त्यो गएको स्कुलबाट जब उनीहरू एक क्लासमा 15 लाख भर्ना हुन्छन्, 10 क्लास पुग्दाखेरि 4.5 लाख बाँकी हुन्छ र त्यतिबाट एसईई दिँदा 70%ले न्यून नतिजा लिएर आउँछ। त्यो न्यून नतिजा लिएर आएको मान्छे राजनीतिमा छौँ, त्यही न्यून नतिजा लिएर आएको मान्छे प्रशासनमा छौँ, त्यही न्यून नतिजा लिएर आएको मान्छे पत्रकारितामा छौँ, त्यही न्यून नतिजा लिएर आएको मान्छे समाजका विभिन्न क्षेत्रमा नेतृत्व गरिरहेको छ। मैले यहाँ कोही व्यक्तिलाई न्यूनीकरण गर्न खोजेको होइन, तर कुनै पनि सरकार नेपालमा आउँदाखेरि अब यो विषय जरामा गएर यो समस्या सम्बोधन नगर्ने हो भने आजभन्दा 10 वर्ष 15 वर्षपछि पनि नेपालको राजनीति यसै गरी घस्रिरहनेछ। त्यसको लागि हामीले के भन्यौँ त भने कल्याणकारी लोकतन्त्र भन्यौँ। किन भनौँ त? लोकतन्त्र नेपालको लागि आधारभूत आवश्यकता हो। लोकतन्त्र बिना अब नेपालको राज्य परिकल्पना गर्न सकिँदैन। तर म नेपाल जस्तो संसारकै सबभन्दा भ्रष्ट मध्येको एउटा देशमा बसेर सिङ्गापुरमा लोकतन्त्र छैन, त्यसो हुनाले त्यो समाज पश्चगामी हो भन्न सक्दिनँ। चीनमा लोकतन्त्र छैन, त्यसो हुनाले त्यो समाज पश्चगामी भन्दिनँ म, त्यो उनीहरूको विषय। तर नेपालको परिप्रेक्ष्यमा लोकतन्त्र अनिवार्य छ। लोकतन्त्रको धरातलमा जब कल्याणकारी राज्यका अवयवहरूलाई जोडिन्छ त्यसपछि त्यो कल्याणकारी लोकतन्त्र हुन्छ। त्यसै हुनाले तपाईँहरूको बात के, तपाईँहरूको त विचारै छैन भनेर जब भन्छन्, कहिलेकाहीँ मैले भन्ने गर्छु, तपाईँको छोराछोरीले राम्रो शिक्षा पाएको छैन, त्यसै हुनाले हाम्रो बात शिक्षावाद। तपाईँका छोराछोरीले राम्रो, बाबुआमाले राम्रो स्वास्थ्य सुविधा पाएका छैनन्, त्यसो हुनाले हाम्रो बात स्वास्थ्यवाद। तपाईँको घरमा बिजुली आउँदैन, त्यसो हो भने हाम्रो बात बिजुली बात हो। तपाईँको परिवारले सामाजिक सुरक्षा पाएको छैन, त्यसो हुनाले हाम्रो बात सामाजिक सुरक्षावाद हो भनेर भन्छ। ली क्वान युको बात के थियो? महाथिर मोहम्मदको बात के थियो? केजरीवालको बात के हो? अथवा अहिले तपाईँको बाइडनको, जो बाइडनको बात के हो? अस्ति मात्रै हामीले कल्याणकारी राज्यको कुरा गऱ्यौँ। बाइडनले खरबौँ डलरको बालबालिकालाई सहयोग गर्ने, रोजगारी सृजना गर्ने, पूर्वाधार निर्माण गर्ने प्याकेज ल्यायो। अमेरिकालाई हामी पुँजीवादी एकदम साम्राज्यवादी देश भनेर गाली गर्छौँ। त्यहाँको मेडिकेयर र मेडिकेड जस्ता सुविधाहरू नितान्त तल्लो तबकाका जनताको लागि तयार गरिएको हो र उनीहरूले खरबौँ रुपियाँ त्यसमा खर्च गर्छन्। त्यो दया गरेको होइन। राज्य भनेको हुने खानेको लागि होइन, जसको छैन उसको लागि चाहिँ राज्य हुनुपर्छ। त्यसै कारणले कल्याणकारी राज्यको अवधारणा गएको 100 वर्षमा संसारका विशिष्ट नोबेल पुरस्कार प्राप्त अर्थशास्त्री लगायत हाम्रो डाक्टर स्वर्णिम वाग्लेका गुरु जेफ्री स्याक्स, जसले नेपालमा आएर पनि बोल्नु भएको थियो, यी सबैले एक किसिमले अनुमोदन गरेको विषय हो। र सस्टेनेबल डेभलपमेन्ट गोलका तपाईँले प्रारम्भिक 4वटा 5वटा बुँदा हेर्नुभयो भने ती सबै कल्याणकारी राज्यका अवधारणासँग जोडिएको छ। त्यसै हुनाले कल्याणकारी राज्य अथवा कल्याणकारी लोकतन्त्र भनेको अन्यथा नसम्झिनु होला, उहाँ पनि त्यो कट्टर साम्यवादी विचारबाट अलिक पर सरिसक्नुभयो। कल्याणकारी लोकतन्त्र भनेको तपाईँको त्यो स्वयं कल्पना, साम्यवादी स्वयं कल्पना होइन। कल्याणकारी लोकतन्त्र भनेको तपाईँको समाजलाई सङ्कुचित पार्ने शास्त्रीय समाजवाद पनि होइन। कल्याणकारी लोकतन्त्र भनेको समाजवाद र पुँजीवाद दुवैका राम्रा विशेषतालाई अङ्गीकार गरेर अगाडि बढ्ने मध्यमार्ग हो, जसलाई अलिकति एक किसिमले भन्यो भने हत्या गर्न थ्याचर र रेगनले निकै प्रयास गरेका थिए, तर सकेन। ट्रम्पले पनि अलिकति गरेकै हो, तर पनि भएन। त्यसो हुनाले यो चाहिँ लामो अनुभवबाट के देखियो भने राज्यको चरित्र कल्याणकारी हुनैपर्छ भन्ने देखियो, त्यसैमा जोड दिन खोजेको हो। Thank you.
यसमा मेरो अर्को एउटा पूरक प्रश्न पनि छ। तपाईँले कल्याणकारी लोकतन्त्र भनेको चाहिँ यो पुस्तकमा पनि त्यो तुलना गर्नुभएको छ कि सत्ययुग चाहिँ साम्यवाद जस्तै हो, त्यहाँ सबैजना हाँसी खुसी बस्ने होइन, लिने दिने चलि नै रहन्छ, एकै ठाउँमा थुपार्ने, जसलाई चाहिन्छ त्यसले लिने भनेर। अब तपाईँले यो जुन कल्याणकारी लोकतन्त्र भन्नुभएको छ नि, अब यो तपाईँहरूको यो एजेन्डा त म सोध्दिनँ, धेरैले सोद्धा सोद्धा तपाईँलाई हैरान पनि भइसक्यो होला होइन। अब पुरातन नेताहरू जस्तो रेलिङ भाँचेको जेल बसेका नेताहरू छैनन्, तर विशेषज्ञ दक्षता हासिल गरेका नेताहरू तपाईँको पार्टीमा छन् भनेर भन्नुहुन्छ। अब यो कल्याणकारी लोकतन्त्र हासिल गर्नको लागि खाका के हो त, कसरी त्यहाँसम्म पुगिन्छ, राज्यले त्यो डेलिभरी कसरी दिन्छ त, उसले त्यो दायित्व वहन कसरी गर्छ भनेर त भनिदिनु पर्यो नि त, नभए त फेरि त्यही स्वेर कल्पना नै हुन्छ यो कल्याणकारी लोकतन्त्र पनि हाम्रो लागि।
त्यसलाई अघि स्वर्णिमजीले अलिकति उल्लेख गर्नुभयो, जस्तो कल्याणकारी राज्यको अथवा कल्याणकारी लोकतन्त्रका विशिष्ट नमुना भनेको स्क्यान्डिनेभियन कन्ट्रिजहरू नै हुन्। तर उनीहरूले पनि धनी भएपछि राज्य कल्याणकारी भएको होइन। न्यून आय हुँदाखेरि नै जुन स्तरमा सकिन्छ त्यो स्तरमा राज्यलाई कल्याणकारी बनाउँदै गएको हो। जस्तो सेकेन्ड वर्ल्ड वार पछि नै हो बेलायतमा नेसनल हेल्थ सर्भिस, जुन अहिले संसारकै सबैभन्दा प्रभावकारी तपाईँको राज्यले दिने स्वास्थ्य सेवा मध्येमा पर्छ, त्यो सुरु गरिएको हो। त्यसै गरी स्क्यान्डिनेभियन कन्ट्रिजहरूमा पनि उनीहरू सम्पन्न भएपछि गरेको होइन। अब नेपालको हकमा जब हामी कुरा गर्छौँ, नेपालको हकमा हामीले के बुझ्नु पर्यो भने हामीले तपाईँको नेपालको परिप्रेक्ष्यमा के के काम गर्न सक्छौँ। अहिलेको स्थितिमा हेऱ्यौँ भने बजेटको 10% शिक्षामा लगानी गरिएको छ र इन्टरनेसनल प्र्याक्टिस पनि के हो भने 17 to 20% त्यो सामान्यतया शिक्षामा लगानी गरिन्छ। भारतमै अहिले आम आदमीले झन्डै झन्डै 22 to 24% शिक्षामा लगानी गरिरहेको छ। हामी कहाँ 10% छ, बिचमा एकचोटि 17% पुगेको थियो, तर त्यो एक वर्ष डेढ वर्ष मात्रै कायम रह्यो। स्वास्थ्यको अवस्था त्यस्तै छ। त्यसो हुनाले जोसँग पैसा छ उसले बाँच्न पाउने, जोसँग पैसा छैन उसले मर्नुपर्ने हुन सक्दैन, जोसँग पैसा छ उसले राम्रो शिक्षा पाउने, जोसँग छैन ऊ नपाउने हुन सक्दैन। त्यसै भएर मैले अघि पनि भने तपाईँले कसरी त खाका कसरी प्रस्तुत गर्नुहुन्छ भन्दा यति मात्रै बुझौँ, अहिले लामो छलफल गर्नलाई समय छैन। कुनै पनि सरकारले अब मानव अधिकारको आधारभूत अधिकारभित्र सार्वजनिक शिक्षा, निशुल्क र गुणस्तरीय सार्वजनिक शिक्षा, स्वास्थ्य र सामाजिक सुरक्षालाई पारेन भनेदेखि नेपालको राजनीति औसतभन्दा न्यून जनशक्ति उत्पादन गरेर जहिले पनि घच्रै हुन्छ। यो कुरामा हामी प्रष्ट हौँ। त्यसको लागि हामीले जुन मैले एउटा शब्द प्रयोग गर्ने गर्छु फोकस प्लानिङ भनेर, त्यो फोकस प्लानिङ भनेको चाहिँ अब हाम्रो तपाईँले प्लानिङको इतिहास हेर्नुभयो भने यसरी छरपष्ट बजेट हामी छर्छौँ र असारे विकास भन्छौँ। अन्तिम आर्थिक वर्षको अन्त्यमा आएर हाम्रा अधिकांश बजेटको पैसा हामी खर्च गर्न उद्यत हुन्छौँ। हामीले केन्द्रीकृत हुनु पर्यो। केन्द्रीकृत भनेको यस्ता केही यो आयोजनामा केन्द्रित हुनु पर्यो जसले अर्थतन्त्रलाई उद्वेलित गरेर रोजगारी सृजना गरोस्। जस्तो हाम्रै छिमेकमा थ्री गोर्जेस ड्याम बनाउँदाखेरि खरबौँ रुपियाँ खर्च गरे, 13 लाख मान्छेलाई विस्थापित गरे, तर त्यसले त्यहाँको इकोनोमीमा जुन किसिमको असर पार्यो त्यसले ठुलो असर पार्यो। दक्षिण कोरियाको मैले सोल बुसान राजमार्गको बेला बेला उदाहरण दिने गर्छु। तपाईँको एक वर्षको बजेटको 25% बजेट त्यो 428 किलोमिटरको राजमार्ग बनाउनुको लागि प्रयोग गरिएको छ, 25% बजेट। त्यसै गरी संसारमा अन्य आयोजनाहरू पनि छन्। नेपालमै भन्नुहोस् न, बुढीगण्डकी बनाउने हो भने चितवन काठमाडौँबाट नजिक पर्छ, फेवा तालभन्दा 15 गुणा ठुलो ताल बन्छ, त्यसको पर्यटकीय भ्यालु के हो होइन? त्यस्ता किसिमका आयोजनाहरू अझ यहाँ बाबुरामजी हुनुहुन्छ, स्वर्णिमजी हुनुहुन्छ, उहाँहरूलाई सबै नै थाहा छ यसको बारेमा। यस्ता केही आयोजनामा फोकस गर्नु पर्यो जसले गर्दाखेरि नेपालको अर्थतन्त्र उद्वेलित होस्, रोजगारी सृजना होस्, त्यसले राष्ट्रिय पुँजी बढोस् र हामीले साँच्चीकै यो देशका विविध एकदमै विपन्न मानव विकास प्रतिवेदनमा तल परेका जिल्लाहरूमा लगानी गर्न सकौँ। मैले त भन्ने गरेको छु, भोलि साँच्चीकै यो देशका जनताले साथ दिएर हामी सरकारमा आयौँ भनेदेखि सबभन्दा पहिला 5 वर्षभित्रमा 500वटा गुणनीकरण श्रेणीको स्कुल हामी यो देशको सबभन्दा विपन्न क्षेत्रमा स्थापित गर्छौँ। त्यसो भन्दा कसै कसैले के भन्नुहुन्छ, तपाईहरु स्ट्रक्चरल चेन्जको कुरै गर्नुहुन्न, संरचनागत सुधार ल्याउनु पहिला। संरचनागत सुधार कतिचोटि गर्ने, कतिचोटि गर्ने, 30 वर्ष 40 वर्ष संरचनागत सुधार गर्ने, नाच्न नजान्ने आँगन टेढो भने जस्तो हरेकचोटि हामी आफू नाच्न जान्दैनौँ, हामीमा हिमान छैन, अनि हामी रेजिम चेन्जदेखि लिएर कन्स्टिट्युसन चेन्जदेखि लिएर सधैँ त्यसैलाई परिवर्तन गरिरहेको छौँ। त्यस्तो चाहिँ धेरै गर्नुहुन्न। यद्यपि अहिलेको संविधान पूर्ण छ भनेको होइन, त्यसमा सुधार गर्नुपर्ने पक्षहरू छन्। धन्यवाद।
धन्यवाद। डाक्टर भट्टराईसँगै म आइहालेँ होइन, उहाँले जुन यो खाका प्रस्तुत गर्नुभयो नि होइन, कल्याणकारी लोकतन्त्रको, उहाँ भन्दै हुनुहुन्थ्यो कि व्यवस्था परिवर्तन हाम्रो आवश्यकता होइन अहिलेको समयमा, संरचनागत सुधार पनि त्यो त समयक्रम सँगसँगै एउटा हदमा त अगाडि बढी नै रहला, तर त्यस्तो ड्रास्टिक संरचनागत सुधार हामीलाई चाहिएको छैन भनेर उहाँले भन्नुभयो। अघि तपाईँ मलाई भन्दै हुनुहुन्थ्यो कि अझै लड्न बाँकी छ भनेर, पक्कै पनि यहाँनिर तपाईँको केही विमति छ होला। उहाँले जुन विकासको मोडल स्लाइड ग्लिम्स मात्रै दिनुभयो नि, त्यो एटेनेबल हो, हासिल गर्न सकिने उपलब्धि हो हाम्रो लागि?
अब के हुनुपर्छ भन्ने विषयमा विवाद भएन। हाम्रा पिता पुर्खाले धेरै पहिले नै सर्वे सन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुर्भाग् जना, यो 1000 3000 वर्ष पहिले भनेको थियो क्या।
कसरी गर्ने भन्ने
तर परिस्थिति अनुकूल हुनु पर्यो, त्यस अनुसारको साधन स्रोतको व्यवस्थापन गर्ने, होइन, उत्पादन बढाउने, धन सिर्जना गर्ने, त्यसलाई लागू गर्ने चाहिँ इन्स्टिट्युसन बनाउने, त्यसमा जनताको सहभागिता सुनिश्चित गर्ने हुँदाखेरि त्यो हुन्छ। त्यसले यो हुनुपर्छ भन्ने कुरो ठुलो कुरो भएन। बसेर आँखा चिम्लिएर अलिकति पढे लेखेको मान्छेले बसेर चाहिँ एक दुई दिन गऱ्यो भने राम्रो योजना बन्छ। प्रश्न कहाँनिर हो भने समाजमा त विविध प्रकृतिका मान्छेहरू छन्। हाम्रो समाज यति विविधतायुक्त छ, हिमाल पहाड तराई मधेसका विविध जाति समुदायहरू छन्। तपाईँको राज्यका चेहरा हेर्नु, यहीँ पनि तपाईँले हेर्नुहोस्, एउटै समुदायका हामी 70-80% छौँ, त्यो जनसङ्ख्या 30% होला र अरूको तपाईँले हेर्नु अनुहार हेर् छैन। पुरुष र महिला आधा आधा, 51% महिला छन्, 50% पुरुष छन् र हाम्रा यी सबै यस्तै यहीँ पनि अन्यथा नमान्नुहोस्, हेऱ्यौँ भनेदेखि 80% पुरुष र 20% महिला होला र अरू दलित भनेर जसलाई हामीले झन्डै 18-20% ऐलान गरेका छौँ, त्यसको यहाँ 1% पनि सायद छैन। र त्यसरी जो श्रमिक हो, जुन कृषिमा आश्रित भएर बसेको 65% जनता हो, जो विदेश जान बाध्य भइरहेको, त्यसका प्रति हामी कति छौँ? त्यसले मैले भन्नु खोजेको के भने राम्रा यो हुनुपर्छ भन्नको निम्ति तपाईँ हामी अलिक पढे लेखेका टाठाबाठा मान्छेहरूले हुनुपर्छ भनेर हुँदैन, हुनु त पर्छ, तर गर्ने कसरी भन्दा पहिलो कुरो त जो विभेदमा उत्पीडनमा परेको, वञ्चितीकरणमा परेका मान्छेहरू हुन्, तिनको राज्यका अङ्गहरूमा सहभागिता हुनु पर्यो। समावेशिता, इन्क्लुजन र पार्टिसिपेटरी डेमोक्रेसीको कुरा नगरेसम्म राज्यका सबै अङ्गमा र पार्टीका पनि सबै अङ्गहरूमा यी सबै समुदाय, वर्ग, जाति, क्षेत्र, लिङ्गको चाहिँ प्रतिनिधित्व तपाईँले नगराएसम्म जतिसुकै तपाईँले राम्रा जिल्ला कुरा गरे पनि व्यवहारमा लागु हुँदैन। दया मायाले कसैलाई दिने होइन। भोलि भने आएको यो गर्नु म गरिदिन्छु, मैले किन गर्छु कसैलाई भन्नुहोस् त। यो जुन सोसियल सेक्युरिटी र आर्थिक वेलफेयरको कुराहरू आयो युरोप अमेरिकामा, त्यहाँ लडेर सङ्घर्ष गरेर आइरहेको छ। अहिले मात्र अमेरिका जस्तो ठाउँमा संसारको सबभन्दा धनी प्रति व्यक्ति आए धनी 70-80 हजार डलर 1 लाख जति करिब पुगेको छ। त्यहाँ पनि जो यो एमाजोनको सबभन्दा मालिक संसारको एक नम्बर धनी छन्, तिनले त्यहाँका मजदुरहरूलाई ट्रेड युनियन राइट नदिएर त्यही विषयमा विवाद चलिरहेको छ। आज बिहान मात्रै एउटा चाहिँ मैले हेरिरहेको थिएँ, उनले चाहिँ आफ्नो चाहिँ मजदुरहरूको निम्ति अधिकार पाउनुपर्छ भने तिनी लडिरहेका छन्। त्यसरी लडेपछि बाध्य भएर हुने खाने वर्गले, समुदायले, जातिले, लिङ्गले अधिकार दिन्छ। इतिहासको नियम यो हो। त्यसैले टाठाबाटा मान्छेले हुनुपर्छ भन्ने कुरामा धेरै समय खर्च नगरौँ भन्ने मेरो भनाइ। त्यसको निम्ति तपाईँले साँच्चै साँच्चै भित्र हो भने ती मान्छेलाई सत्तामा पुर्याउनु, पहिले पार्टीमा पुर्याउँ। हाम्रो सबै पार्टीमा यी सबै समुदाय, लिङ्ग, क्षेत्रको चाहिँ समानुपातिक प्रतिनिधित्व गराउँ अनि राज्यका अङ्गहरूमा तिनीहरूको पनि त्यहाँ पूर्ण रूपले समानुपातिक नहोला, नजिक नजिक पुर्याउन। त्यसपछि तिनीहरूलाई शिक्षा सबैलाई निःशुल्क र अनिवार्य हुनुपर्छ। त्यो सबैको राइट हो नि, त्यो ह्युमन राइट हो, जन्मसिद्ध राइट हो। स्वास्थ्य सबैको राइटको रूपमा तिनीहरूले पाउनुपर्छ। अहिले सही सिद्धान्त त हाम्रो संविधानमा अहिले सङ्केत छ, तर त्यसको निम्ति चाहिएको आर्थिक उपार्जन पनि गर्नु पऱ्यो। हाम्रो डाक्टर वाइले वरिष्ठ अर्थविज्ञ हुनुहुन्छ। हामी डिस्ट्रिब्युसनको कुरा म आयो भने यो गरिदिन्छु त्यो गरिदिन्छु, डिस्ट्रिब्युसन कुरा त गरिदिन्छौँ हामीले। उपार्जन, धन उपार्जन, वेल्थ क्रिएट कसरी गर्नुहुन्छ तपाईँ? युरोप र अमेरिकाको हकमा त्यत्तिकै भए हो, उसले 200 वर्ष लागेको छ र उनीहरूले त्यसपछि एउटा बिन्दुमा पुगेपछि पुरै अफ्रिकाभरि कलोनी, एसियाभरि कलोनी बनाएर कलोनीबाट चाहिँ उनीहरूले जुन लाभ लिएका थिए, अनि अहिले 21औं शताब्दी हामीले कुनैको कलोनी बनाउने सुविधा छ हामीलाई? छैन। यो देशभित्रैको साधन स्रोत जन शक्तिको प्रयोग गरेर धन आर्जन गर्नु छ। अर्को हामीले चाहिँ चर्चा पटक्कै के गर्दैनौँ भने जियो पोलिटिक्सको हामी चर्चा गर्दैनौँ। ठुलो र साना देशहरूको बिचमा, दुईटा ठुला अजिङ्गरको बिचमा जुन हामी छौँ, उदयमान त्यत्रो ठुलो शक्तिको रूपमा उनीहरू अगाडि बढे। देशभित्रको जुन विविधता र एकदम अल्प विकासको जुन दुष्चक्रमा हामी चाहिँ परिराखेका छौँ, यो जुन भू राजनीतिको जुन भुमरीभित्र हामी छौँ, त्यसबाट कसरी व्यवस्थापन गर्ने त्यो बारे सोचेका छौँ। हाम्रा उद्योग धन्दाहरू चाहिँ किन टिक्दैन, प्रतिस्पर्धा गर्न सक्दैन। 1.5 अर्ब जनसङ्ख्या भएको तीव्र औद्योगिकरण भएको भारत एकापट्टि, 1.5 अर्ब विश्वको एक नम्बर अर्थतन्त्र अर्कोपट्टि, highly technologically qualified man power भएको ठाउँ छ, हामी प्रतिस्पर्धा गर्न सक्दैनौँ। अनि यो भएन भने त्यसको व्यवस्थापन कसरी गर्ने? अनि त्यसपछि बल्ल वेल्थ क्रिएट भयो, धन आर्जन भयो भने अनि त्यसपछि वितरण गर्ने हो, सोसियल सेक्युरिटी दिने हो। त्यो पनि तपाईँ र मैले दया गरेर होइन, त्यो जनताले माग गर्छ, उसको जो राज्य सत्तामा पार्टिसिपेसन हुन्छ त्यहाँ दबाब सिर्जना गर्छ, अधिकारको रूपमा उसले लिन्छ। हो, यसरी जाउँ मैले भन्नु खोजेको। त्यसैको निम्ति यो पवित्र भावना राख्ने हामी जस्ता केही मान्छे अब अलिकति सुकिला मुकिला हुनु पुगेका छौँ, हामी त आएर धुस्री मुस्री नै हो, हामी यहाँ बस्दा बस्दै अलिक हुन पुगेका छौँ। तपाईँ हामीले आफूले मात्रै यो ठेक्का नलिउँ, हामीले त्यो भुइँ तहमा भएको जुन जनता छ, अहिले पनि गाउँमै बस्छ 80% जनता, अहिले पनि 65% जनता खेतीपाती नै गर्छ, अहिले पनि 60-65 लाख युवा विदेशमै जान्छ, त्यसलाई कसरी सहभागी बनाउने हो, त्यो ढङ्गले सोचौँ। त्यस कारणले डेमोक्रेसी, यो सोसियल रिफर्म, इकोनोमिक डेभलपमेन्ट सँगसँगै जान्छन्। एउटाबाट अर्कोलाई उभ्याएर मुठीभर केही टाठाबाट मान्छेले मात्रै हामी गरिदिन्छौँ भन्नेतिर गयौँ भने यो बुद्धि विलास चाहिँ हुन्छ, तर नेपाल बन्दैन। तर नेपाल बनाउन सकिन्छ। यो चेतना जुन जागृत भएको छ, मिलेर गरौँ भन्ने मेरो चाहिँ आग्रह हो। धन्यवाद।
म बिचमा अलिकति एउटा तपाईँको साइडबाट एउटा स्वर्णिमजीलाई सानो प्रश्न सोध्यो है।
हवस् हवस्,
यो नेपालको कन्टेक्स्टमा उहाँले यो वेल्थ क्रिएसनको जुन कुरा गर्नुभयो नि, त्यो वेल्थ क्रिएसनको प्रमुख आधारहरू अथवा त्यो ऱ्याडिकल स्टेप्सहरू के हुन सक्छ होला स्वर्णिमजी? बाबुरामजीलाई अलिकति अघिदेखि नै हतार छ भनेर भन्दै हुनुहुन्थ्यो, त्यस हुनाले हामीले अलिकति छुट्याउनु पनि पर्छ होला, तर त्यो लास्ट राउन्ड गरौँ। म उहाँलाई एउटा सानो कुरा निवेदन गरिहालौँ। कतिपय साथीहरूले बाबुरामजीलाई किन तपाईँको भूमध्य रेखामा पनि बाबुरामजी त्यो विमोचन गर्दा पनि अहिले पनि किन बाबुरामजी भन्नुहुन्छ, त्यो म सानो कुरा क्लियर गरिदिउँ। भूमध्य रेखा मैले लेख्दाखेरि उहाँहरू भूमिगतै हुनुहुन्थ्यो। मैले उहाँलाई एउटा खुला पत्र लेखेको थिएँ र उहाँले बडो सही स्नेहपूर्वक त्यो खुला पत्रको जवाफ दिनुभयो। त्यसै बेला मैले अर्को एकजना पुँजीपति अरबपति डाक्टर उपेन्द्र महतोलाई पत्र लेखेको थिएँ, उहाँले पनि जवाफ दिनुभयो। अनि मैले भूमध्य रेखा त्यो विमोचन गर्ने बेला एकातिर तपाईँको पुँजीपति अरबपति डाक्टर उपेन्द्र महतो, अर्कोतिर त्यति बेलाको स्थितिमा कट्टर साम्यवादी डाक्टर बाबुराम भट्टराई राखेर त्यो विमोचन गरियो र त्यसपछि मैले त्यसको बारेमा लेखेँ पनि रोचक भएको थियो। अहिलेको स्थितिमा उहाँले जे जति अध्ययन गर्नुभएको छ, जे जति यो देश बनाउनै भनेर अगाडि बढ्नु भएको छ, जुन दृढताका साथ अर्थमन्त्री हुनुभयो, प्रधानमन्त्री हुनुभयो, त्यसपछि त्यसले नै भएन भनेर अर्को प्रयास गर्नुभयो, त्यो राजकाजमा चाहिँ के फ्लज रहेछ त, यो ट्रान्सफर्मेसनै गर्न नसक्ने के रहेछ भन्ने कुरा उहाँभन्दा बेटर अर्को व्यक्तिले अहिले एक्सप्लेन गर्न सक्दैन भन्ने ससम्मान उहाँलाई मैले आज आमन्त्रण गरेको हुँ। स्वर्णिमजीको त अब उहाँको अन्तर्राष्ट्रिय अभ्यास अनुभव सबै ज्ञान सबैले गर्दाखेरि गरेको हुँ। तपाईँ अन्तिम राउन्ड गर्न चाहनुहुन्छ या के भन्न चाहनुहुन्छ उहाँलाई?
आयोजकहरू के भन्नुहुन्छ?
क्लोजिङतिर
अब अन्तिम एउटा प्रश्न वा क्लोजिङ के भन्नुहुन्छ?
क्लोजिङ गर्ने हो भने म एउटा सानो यो सानो एउटा म राजनीतिक कविता सुनाएर यो क्लोजिङ गर्ने अनुमति चाहन्छु, धेरै लामो छैन। त्यो चाहिँ एउटा कुरा के हो भने हामीले अहिले पनि बहस गऱ्यौँ, बहसमा मती विमतिहरू हुन्छन् नै। 70 वर्षदेखि हामी बहसै गरिरहेको छौँ, 46 सालपछि पनि 30 वर्षदेखि हामी बहस गरिरहेका छौँ। तर मलाई एउटा के लाग्छ भने हाम्रो पुस्ता, एक पुस्ता भन्दाखेरि सामान्यतया 30 वर्षलाई लिइन्छ, हाम्रो र मभन्दा माथिको पुस्ता चाहिँ मेरो दृष्टिकोणबाट विफल पुस्ता हो नेपालमा। किन विफल हो भने हामीले अधिकारका कैयौँ पक्षहरू हासिल गरे पनि हामीले आम जनताको रूपान्तरण गर्न सकेनौँ। त्यसले गर्दा कस्तो देश बनायौँ त भने युरोप अमेरिकाले अलिकति भिजा खुकुलो गरिदियो, खाडीका देशले अलिकति भिजा खुकुलो गरिदियो भने यो देशको सिङ्गो एक पुस्ता नै यो देश छोडेर जान्छ, कोही पनि बस्नै नसक्ने देश बनायो। त्यसै हुनाले हामी विफल पुस्ता हौँ भन्ने मलाई लाग्छ। र त्यही परिप्रेक्ष्यमा मैले एउटा कविता लेखेको छु, भन्नुहोस् बुवा तपाईँको पुस्ताले यो देशलाई के दियो, यो कविताको शीर्षक। म यो वाचन गर्न चाहन्छु र मैले भन्न खोजेको के हो भने हामीले साँच्चीकै यो परिवर्तन गर्न सकेनौँ भने यो प्रश्न अवश्य पनि हामीभन्दा मुनिको पुस्ताले गर्नेछ। कविताको शीर्षक भन्नुहोस् बुवा तपाईँको पुस्ताले यो देशलाई के दियो। धेरै वर्षपछि मेरा छोराछोरीले मलाई सोध्नेछन्, धेरै वर्षपछि मेरा छोराछोरीले मलाई सोध्नेछन्, बुवा तपाईँको पुस्ताले यो देशलाई के दियो? म बोल्नै लाग्दा लरबराएको सुगा जस्तै लरबराउने छु अनि पर्र भन्ने छु। म बोल्नै लाग्दा लरबराएको सुगा जस्तै लरबराउने छु अनि पर्र भन्ने छु। प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, समावेशिता सबै दियो। छोराले भन्नेछ, त्यो त तपाईँ मलाई र हामीलाई दियो। तपाईँलाई लाग्छ कि हामी देश हौँ, देश हाम्रो मुटुमा छ। छोराले भन्नेछ, त्यो त तपाईँ मलाई र हामीलाई दियो, तपाईँलाई लाग्छ कि हामी देश हौँ, देश हाम्रो मुटुमा छ। म पढ्नुपर्ने पाठ नपढी आएको स्कुले विद्यार्थी झैँ अकमकिनेछु र अल्मलिँदै भन्नेछु, हो हामी नै देश हौँ, देश हाम्रो मुटुमा छ। अनि छोरी फिस्सा हाँस्नेछिन् र भन्नेछिन्, अनि छोरी फिस्सा हाँस्नेछिन् र भन्नेछिन्, बुवा तपाईँको निधार भ्याट शून्य छ, तपाईँको आँखा कर शून्य छ, आवाजमा अधर्म छ, शब्द असत्य छ, प्रार्थनामा पाप छ, पूजामा शराब छ, सदाचारको सूचीमा पुछारमा हराएको तपाईँ भन्नुहुन्छ हामी नै देश हौँ, देश हाम्रो मुटुमा छ। होइन होइन बुवा, होइन होइन, देश तपाईँले पैसा चपाएको धुलाम्ने बाटोमा होइन, देश तपाईँले महल ठड्याएको उर्वर माटोमा होइन, देश तपाईँले न्याय मारेको अदालतमा होइन, देश तपाईँले नैतिकता बेचेको सहर बजारमा होइन, देश देहातमा छ, देउराली र भन्ज्याङमा छ, देश मुगु मुस्ताङ र महोत्तरीमा छ, देश घाँस र दाउराको भारीमा छ, देश बोराले बारेको झुपडीमा छ, देश दाल किन्ने पैसा नभएर पानीमा मुछेको भातमा छ, देश रित्तो खल्तीका कारण सास गएको लासमा छ। अनि भन्नुहुन्छ तपाईँको पुस्ताले सबै दियो, देश तपाईँको मुटुमा छ। अनि भन्नुहुन्छ तपाईँको पुस्ताले सबै दियो, देश तपाईँको मुटुमा छ। एकपटक मुटुमा हात राखेर भन्नुहोस् बुवा, तपाईँको पुस्ताले यो देशलाई के दियो? छेपारो जस्तो रङ बदल्ने मान्छे दियो, सुत्केरी भत्ता खाने पुरुष सांसद दियो, चप्पल लाउने नेतालाई महलको मान दियो, विमानस्थलमा सधैँ झर्ने आँसुको डल्ला दियो, लाउरा दियो, धमिजा दियो, काण्डै काण्डको श्रृङ्खला दियो, सुकेको दुधको बुन्टो लिएर कर्णालीमा हाम फाल्ने आमा दियो, मुसहर बस्तीको एक्लो रुखमा बिहानै झुन्डिने बुवा दियो। अनि भन्नुहोस् बुवा, तपाईँको पुस्ताले यो देशलाई के दियो? अब भन्नुहोस् बुवा, तपाईँको पुस्ताले यो देशलाई के दियो? म निशब्द भएपछि छोरीले बिस्तारै भन्ने छिन्, म निशब्द भएपछि छोरीले बिस्तारै भन्ने छिन्, बुवा चित्त नदुखाउनु होला, तपाईँको पुस्ताले भएको पनि सबै लियो, मेरो आत्मा लियो, मेरो सम्मान लियो, मेरो नेपालीत्व लियो, मेरो देशभक्ति लियो, बदलामा दशौं लाख धोका पासपोर्ट दियो, कोही बस्नै नचाहने देश दियो। भन्नुहोस् बुवा, तपाईँको पुस्ताले यो देशलाई के दियो? धेरै धेरै धन्यवाद।
एक मिनट है,
ठिक छ, समय छ।
उहाँको कविता सुनेपछि मैले अलिकति नबोली जानु पर्छ जस्तो लाग्यो। उहाँकै यही कविता हो भने मैले सुने, उहाँले भन्नुभएको छ उहाँका छोराछोरी विदेशमा पढ्दैछन्, ती छोराछोरी फर्केर आउँदैन। त्यसले म के भन्न चाहन्छु भने मेरा छोराछोरीमा त नाति पनि जन्मिसक्यो, उसलाई म के भनिरहेको छु भने हाम्रो पुस्ताले गर्यो तर पूर्ण भएको छैन, अपूर्णता छ, त्यो पुरा गर्ने काम तिम्रो हो बाबु नाति भनेर म नातिलाई भन्दैछु। किनभनेदेखि बेलायतले 17औं शताब्दीमा यो परिवर्तनको सुरुवात गरेको थियो, जुन ग्लोरियस रेभोल्युसन हो 1779मा 89मा भएको थियो। फ्रान्स लगायतका युरोपले 19औं शताब्दीमा हाम्रो जस्तो क्रान्ति गरेको थियो।
200 वर्ष पहिले एसिया अफ्रिकाका देशहरूले 20औं शताब्दीमा गरेका थिए। हामी मात्रै यस्तो देश हो जसले 21औं शताब्दी सुरुमा गर्यो। त्यसैले ढिलो हाम्रो भएको थियो पहिले, त्यसलाई हाम्रो पुस्ताले पुरा गर्यो। अब बाबु नानी हो, यहाँ बस, खेल मैदान बनेको छ, बनाएका छौँ हामीले, भले त्यो भाङ्गो टिङ्गो छ, यसलाई सम्याउ, यसलाई बनाऊ, यसलाई राम्रो खेल फल्छ, नेपाल बन्छ। मेरो सन्देश त्यो हो। राज्य व्यवस्था स्टेट भनेको त्यो स्ट्याटिक हुँदैन। अलिकति रविन्द्रले मेरो सुझावै छ, हामीले कुनै पनि चिजलाई गतिशीलता र परिवर्तनशीलता र ऐतिहासिक सापेक्षतामा हेर्नुपर्छ। राजनीति स्टेट क्राफ्ट अथवा।